दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ नेपाली समाजको पछिल्लो स्थितिको बारेमा। यसका लागि हामीले एकजना समाजशास्त्री जो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर पनि हुनुहुन्छ, विष्णु राईलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विष्णु सर।
नमस्ते, धन्यवाद।
न्यूज नेपाल टेलिभिजनको स्टुडियोमा यहाँलाई पहिलोचोटि स्वागत गर्न पाउँदा हामी खुसी छौँ राई सर।
धन्यवाद, तपाईँहरूले बोलाइदिनु हो, यसको लागि म पनि तपाईँहरूप्रति आभार प्रकट गर्छु।
झन्डै 2 दशकभन्दा बढी पढाउनु भयो, कस्ता विद्यार्थी उत्पादन गर्नुभयो?
हजुर, धेरै प्रकारका विद्यार्थी उत्पादन गरियो। अब धेरै विद्यार्थीहरू, अब मैले पढाएको विद्यार्थीहरू युनिभर्सिटीमा मास्टर डिग्री सकेर धेरै सरकारी जागिरहरू छन्, अर्ध सरकारी जागिरहरू पनि छन् र युएनमा तिर पनि काम गरेका विद्यार्थीहरू छन्। धेरै विद्यार्थीहरू धेरै छन्, अझ अहिले त सम्झेर नसकिने धेरै विद्यार्थीहरू भाइहरूलाई चाहिँ नि पढाउने काम गरियो, भाइ बहिनीहरूलाई।
एउटा प्राध्यापक, एउटा समाजशास्त्रीको आँखाले नेपाली समाजको अहिलेको अवस्था के हो सर?
हजुर,
सांस्कृतिक रूपमा, धार्मिक रूपमा, राजनीतिक रूपमा यहाँको संक्षेपमा भनिदिनुहोस्।
अब धार्मिक रूपमा भन्ने हो भनेदेखि अब हाम्रो बहुसांस्कृतिक र बहुधार्मिक देश हो र 2072 को संविधानले धर्मनिरपेक्ष घोषणा गरेको देश हो। त्यसकारण पनि नेपाल धार्मिक दृष्टिकोणले सबै धर्मलाई सम्मान गरिन्छ र सबै धर्मको पहिचान छ र सबै धर्मप्रति मानिसको विश्वास छ भन्ने कुरो हो। अब राजनीतिक रूपले फेरि अर्को भन्ने हो भनेदेखि राजनीतिक रूपले नेपालमा गणतन्त्र आइसकेपछि र सङ्घीय राजनीति स्थापित भइसकेपछि देशमा ठुलो मानिसले राजनीतिक रूपमा परिवर्तन होला भन्ने मानिसको जनचाहना थियो, तर मानिसले आशा गरे अनुसारको द्रुत गतिमा राजनीतिक विकासले स्थायित्व प्राप्त गरेको हामी त्यो चाहिँ देख्दैनौँ। जसले गर्दाखेरि राजनीति अहिलेको अवस्थामा भन्ने भनेदेखि बडो धमिलो किसिमको ब्लर पोलिटिकल अफ नेपाल भन्ने मैले एउटा पुस्तक भर्खरै लेखेको पनि छु।
हजुर,
त्यसो भन्दाखेरि नेपालको राजनीतिक धमिलो धमिलो हामी देख्छौँ, जसले गर्दा नेपालको राजनीतिक भोलि गएर कसरी डेमोक्रेटिक एक्सर्साइजमा जान्छ र कसरी समाजवादतर्फ उन्मुख हुन्छ भन्ने कुराको जटिलता चाहिँ देखिन्छ।
यहाँले सहरमा आउजाउ गर्दा माइतीघर मण्डलामा धेरै सामाजिक तबकाका मानिसहरू ब्यानर लिएर आन्दोलन गरेको, अनसन बसेको, जिन्दाबाद मुर्दाबाद भनेको देख्नुहुन्छ होला, सुन्नुहुन्छ होला।
हजुर हजुर।
त्यहाँ ठुलो शक्ति हुनेहरूले छिटो माग पुरा गराउँछन्, शक्ति नहुनेहरू त्यहीँ सडकमै सीमित छन्। यसले के चित्रित गर्छ सर? हाम्रो समाजको एउटा कुन स्थितिलाई झल्काउँछ?
अब प्रजातान्त्रिक हिसाबले हेर्दाखेरि प्रजातन्त्र भनेकै जनताको आवाजलाई सम्मान गर्ने हो र जनताले चित्त नबुझेको कुरालाई सरकारप्रति प्रदर्शन गरेर या अब शान्ति किसिमले आफ्ना कुराहरू एप्रोचहरू लिखित रूपमा पेश गरेर गरिने भन्ने बुझिन्छ। तर अब अहिले तपाईँले तत्काल भन्नुभयो, अब संसारमा मण्डेलामा जुन हाम्रो यो माइतीघरमा भेला भएर प्रदर्शन गर्ने जुन प्रक्रिया हामी धेरै देखिरहेछौँ, जस्तो अस्ति नै भर्खरै शिक्षकहरूको आन्दोलन समाप्त भयो, त्योभन्दा अगाडि पहिचानवादीहरूको आन्दोलन थियो, त्योभन्दा अगाडि दलितहरूको थियो, त्योभन्दा अगाडि अदालतबाट हामी न्याय पाएनौँ भनेर बस्ने समूहहरूको थियो। त्यसकारण यी प्रक्रियाहरू नराम्रो होइन। संसारमा नै यो सरकारप्रतिको धारणाको विरुद्धमा जनचाहनाहरूले प्रदर्शन गरि नै रहन्छन्। त्यो प्रक्रिया अन्तर्गत हेर्दा हाम्रो त्यहाँ भइरहेको जुन मानिसहरूको धरना सरकारप्रतिको ध्यान आकर्षण गर्ने प्रक्रिया भइरहेछ, त्यो त्यति नराम्रो होइन, एउटा प्रजातान्त्रिक अभ्यास नै हो। तर के हो भनेदेखि त्यो किसिमको वातावरण सरकारले सृजना गर्नु चाहिँ दुर्भाग्य हो। किनभने जनताको प्रतिनिधित्व अथवा जनताको रक्षा गर्ने गभर्मेन्टले, सरकारले सत्तामा पुगिसकेपछि जनताले सडकमा आन्दोलन गर्ने जुन प्रवृत्ति विकास गरायो अथवा त्यो किसिमको जनताले एउटा आफ्नो विचार राख्ने सडकमा जानु पर्यो, त्यो भनेको त्यति सान्दर्भिक र त्यति सफल सरकार होइन भन्ने कुरा चाहिँ त्यो आन्दोलनले पनि पुष्टि गर्छ।
मेरो जिज्ञासा, त्यहाँ फरक फरक सामाजिक तबकाका फरक फरक पृष्ठभूमिका मानिसहरू आफ्नो विद्रोह बोलिरहेका छन्, सानो स्वरमा होस्, सानो समूह होस् या ठुलो स्वरमा होस्, ठुलो समूहमा होस्।
हजुर,
यसले राज्य र नागरिक बीचको दूरी बढाएको अथवा नागरिक भित्रभित्रै आन्दोलित भइरहेको, गुम्सिएको बुझ्न सकिँदैन?
त्यसरी हेर्दा पनि बुझ्न सकिन्छ कि जनताहरू जब आक्रोशमा आउँछ अथवा सरकारले जनताको समस्याप्रति ध्यान आकर्षण नभएको भन्ने देखिन्छ, त्यसपछि स्वाभाविक ढङ्गले सडकमा जनता आएको हुनसक्छ र आउने प्रक्रिया पनि हामी देखिरहेको छौँ। तर त्यसलाई तत्कालै सरकारमा जो बसे तापनि जनताको समस्याहरूमाथि तत्काल त्यसलाई निराकरण गर्ने प्रयास भएन भने चाहिँ त्यसले ठुलो जटिल रूप पनि ल्याउन सक्छ। त्यो ल्याउँदैन र त्यसले सरकार अथवा देशलाई नै एउटा नराम्रो परिस्थितिमा सिर्जना गर्न सक्दैन भन्ने अवस्था चाहिँ हुँदैन।
नागरिकहरूमा देखेको त्यो लेभलको असन्तुष्टिले राज्य सरकार नागरिकप्रति उत्तरदायी छैन भन्ने झल्काउँछ नि, होइन सर?
तत्कालै हेर्दा चाहिँ त्यस्तो देखिन्छ। तर कति कुराहरू यस्तो पनि हो, हामीले नेगेटिभ अर्थले मात्र हेर्ने प्रक्रिया चाहिँ सोच्नुहुन्न। कति कुराहरू जनताले उठाएको कुराहरू गर्छु भन्दा भन्दै पनि नसकेको परिस्थिति पनि सरकारसँग हुनसक्छ। जस्तो विकासको प्रक्रियाहरू होइन, अनि जनताको चाहनाहरूलाई तत्काल पुरा गर्न नसक्न सक्छ, ढिलासुस्ती पनि हुनसक्ला। तर सरकारले तत्काल त्यो कुराहरूलाई चाहिँ जस्तो सुकै आन्दोलन र परिस्थिति अथवा समस्या भए तापनि सरकारले त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ गर्नुपर्छ।
यहाँले एकजना प्राध्यापकका रूपमा धेरै राजनीतिक परिवर्तनहरू आफ्नो सामुन्ने देख्नुभयो, भोग्नुभयो होइन सर?
हजुर हजुर हजुर
63 सालको जनआन्दोलनपछि राजनीतिक परिवर्तनको कोर्स पुरा गरियो भनियो, तर अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा छ यसप्रति मानिसहरू असन्तुष्ट छन्।
हजुर।
एउटा प्रतिनिधि घटनाको रूपमा हामी कोशी प्रदेशलाई लिन सक्छौँ, जहाँ नामको नाममा ठुलो आन्दोलन छ, राज्य त्यसलाई अनदेखा गरिरहेछ। यो चाहिँ के को झिल्को हो?
अब यसमा चाहिँ यस्तो हुनसक्छ, अब धेरै एङ्गलले यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब राजनीतिक दृष्टिकोणले हेर्ने हो भनेदेखि अब पार्लियामेन्ट जस्तो प्रोभिन्सको एउटा पार्लियामेन्टले संवैधानिक अधिकार प्रयोग गर्यो कि बहुमतको आधारमा कोशी प्रदेश हुनुपर्छ भन्ने प्रस्ताव आउन साथ पास गर्यो। त्यसले गर्दाखेरि त्यो एउटा प्रक्रिया हो, त्यो प्रक्रियाभित्र उनीहरूले इन्डोर्स भएर त्यो पास गरिसकेको कुरा हो। त्यसकारण एउटा त्यो गभर्मेन्टको प्रक्रिया हो भनौँ। तर अब त्यो शब्द कोशी ठिक थियो कि थिएन भन्ने कुरा चाहिँ बहस व्यापक रूपमा हाउसमा हुनुपर्थ्यो, त्यो हुनु सकेन। त्यसकारण त्यो किन भएन भन्ने एउटा प्रश्न चाहिँ जनमानसमा पूर्वमा एउटा साइकोलोजिकल मानिसमा जो कोहीलाई पनि त्यो धारणा प्रवेश गर्यो कि हाउसमा अचानक कोशी प्रदेश घोषणा भयो, किन भयो, यसमा केही रहस्यपूर्ण छ भन्ने चाहिँ एउटा पूर्वका बौद्धिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक यी हरेक तबकाका मानिसहरूले यो चाहिँ एउटा गम्भीर रूपमा सोच्यो। हामी त्यो देख्छौँ। त्यसले गर्दा राज्यले ठिक गर्यो होला, प्रवीण सरकारले ठिक गर्यो होला, तर त्यो निर्णयप्रति जनताको जुन अवधारणा र जनताले सोचेको विपरीत नामाकरण भयो भन्ने मानिसहरूको आम समुदायको विरोध चाहिँ अहिले चर्किरहेको अवस्था चाहिँ छ।
कोशी नामाङ्करण गरिएदेखि सुरु भएको सडक आन्दोलन टुङ्गिएको छैन
छैन। आज पनि धनकुटा बन्द छ, धरान, धनकुटा, सुनसरी देखिँदैन।
र यो टुङ्गिने सङ्केत पनि देखिँदैन। यसले त विद्रोहको जग तयार गरेको छ नि, नयाँ विद्रोहको होइन?
अब यो यस्तो हो कि 2047 को जुन संविधानपछि जुन एउटा निरङ्कुश छ भनियो, 2046 सालको संविधान आउँदाखेरि चाहिँ जुन किसिमको निरङ्कुश छ भन्ने किसिमको अवधारणा राजनीतिक दलमा एक प्रकार थियो, जसले गर्दाखेरि माओवादी एउटा ठुलो पावर 51-52 साल सालमा जनविद्रोहमा गयो अथवा जनताको जनयुद्धमा पिपुल वारमा प्रवेश गर्यो। त्यसले फेरि एउटा नयाँ राजनीतिलाई परिवर्तन गरेर र नयाँ किसिमको राजनीति स्थापना गरेर र नयाँ एजेन्डाहरू स्थापना गरेको सङ्घीयता, लोकतन्त्र र धर्मनिरपेक्ष र पहिचान भन्ने शब्द 2072 सालको संविधानमा लेखियो। संविधानले यी कुराहरूलाई स्थापित गर्यो र अहिले मानिसहरूको पूर्वमा के धारणा निस्क्यो भनेदेखि 2072 सालको संविधानले स्थापित गरेको मूल्य र मान्यता अनुसार धर्मनिरपेक्षताको अभ्यास हुनुपर्छ र पहिचानको जुन कुरा संविधानले लेखेको छ त्यो पहिचानको अवस्थालाई स्थापित गरेर मात्र राजनीतिक र सामाजिक र आर्थिक रूपले समाज समाजवादतर्फ उन्मुख हुन्छ, हुनुपर्छ भन्ने धारणा पूर्वको मानिसहरूको आम धारणा रह्यो। र संविधानले पनि अङ्कित गर्यो भनेदेखि यी कुराहरू र मूल्य र मान्यताहरूलाई अभ्यास गरिसकेपछि हाम्रो संविधानले अब समाजवादतर्फ उन्मुख हुनेछ भनेर संविधानले पनि जस्टिफाई गरिदियो। त्यसकारण यी संविधानमा लेखिएका कुराहरूलाई अभ्यास हुनुपर्छ भन्ने राजनीतिक रूपमा, सांस्कृतिक रूपमा र धार्मिक रूपमा र सामाजिक रूपमा स्थापित हुनुपर्छ भन्ने आम पूर्वको धारणाको मानिसहरू देखा पर्यो। तर सरकार त्यसकोमा चाहिँ के देखियो भने एक किसिमको अराजक जस्तो, डिक्टेटर जस्तो देखियो। किनभने पहिचानको रूपमा स्थापित सङ्घ प्रदेशहरूको नाम हुनुपर्छ भन्ने धारणा हुँदाहुँदै हामी पहिचानको आधारमा प्रदेश नम्बर 1 को पहिचान प्रदेशको नाम होस् भन्ने चाहन्थ्यौँ। त्यो कुरो चाहिँ प्रदेशले गलत गर्यो भन्ने धारणा जुन निस्केको छ, यसलाई राजनीतिक रूपमा पहिचानको एउटा ठुलो आवाज आएको छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
संसदले प्राविधिक बहुमत देखाएर नामाकरण गरिसक्यो, तर जनताको जुन पङ्क्तिले त्यसको विरोध गरिरहेछ त्यसलाई यसरी राजनीतिक दलहरूले, 63को जनआन्दोलनका हिमायती दलहरूले यसरी अनदेखा गरेर कतिन्जेल चल्छ राजनीति?
गरिसक्यो। स्वाभाविक ढङ्ग हो कुरा तपाईँले प्रश्न गर्नुभयो। जनता भनेको भोट दिएर आफ्नो सरकार निर्माण गर्नको निम्ति प्रमुख प्रारम्भिक पोइन्ट हो, हैन? अब राम लिङ्कनले पनि भनेको छ नि त, गभर्मेन्ट भनेको for the people, by the people, of the people, हैन? जनतालाई शासन गर्नको निम्ति जनताले नै निर्माण गरेको सरकार हो भन्ने अभ्यास संसारभरि प्रसिद्ध छ। तथापि प्रजातन्त्रको विषयमा ठुल्ठुला समाजशास्त्रीहरू, ठुल्ठुला राजनीतिक दार्शनिकहरूको आफ्नो धारणा छ, तर अत्यन्तै पपुलर परिभाषा त यही हो। त्यसकारण जनताले जब मनोदशा बुझेर जनताले पहिचानको आधारमा कोशीको नाम किराँत, खम्बुवान अथवा लिम्बुवान अथवा के राखिन्छ भन्ने कुराको उनीहरूले विश्लेषण गरेर उनीहरूको क्याबिनेटदेखि लिएर पार्लियामेन्टमा निर्णय गर्नुपर्ने जरुरी हुन्थ्यो। तर अब जनताको धारणालाई नै विश्लेषण नगरी नबुझी उहाँहरूले पार्लियामेन्टमा एक किसिमले एकलौटी ढङ्गले आफ्नो निर्णय गर्नु भनेको एउटा त्यो वास्तवमा दुर्भाग्य हो।
र त्यो दलहरूले
र यो किसिमको जुन जनता र पार्लियामेन्टको बिचको अहिले प्रदेश नम्बर 1 को संसद र जनताको बिचको जुन कन्फ्रन्टेसन देखा परेको छ, यो सहज ढङ्गले मिल्ने पक्षमा छैन। किनभने जनता, हरेक जनताहरू त्यहाँ अहिले पहिचानको कुरा उठाइरहेछ। पहिचान होस्, संविधानले प्रदत्त गरेको अधिकार अनुसार हाम्रो प्रदेशको नामाकरण हुनुपर्छ भन्नु त जनताको गल्ती काम त होइन नि त।
र त्यहाँ राजनीतिक दलहरूले जुन हिसाबमा प्रदेशको नामाकरण गरे, राजनीतिक दलको भूमिका पनि द्वैत देखियो नि। त्यही माओवादीले पहिला समर्थन गर्यो कोशी प्रदेशको नामाकरणमा, अहिले ऊ त्यसैको विरोधमा गर्दैछ। एमाले त त्यसलाई पासै गर्यो, कङ्ग्रेस यो हो पनि भन्दैन, ऊ हो पनि भन्दैन, मान्छे कतिन्जेल सडकमा नागरिकहरू आन्दोलनमा बस्ने।
अब यो राजनीति, अब जस्तो तपाईँले भन्नुभयो एमाले र काङ्ग्रेसको आफ्नो पहिलेकै अडानमा लिएर गयो उनीहरूले। अब माओवादीहरूले पनि त्यो कुरालाई कोशी प्रदेशमा भोट कास्टिङ गरे र पछिल्लो समयमा हामीले गल्ती गऱ्यौँ भन्ने उनीहरूले ब्याक अहिले आवाज दिइरहेको छ।
त्यो उनीहरूको राजनीतिको एउटा पक्ष भयो। तर एउटा कुरा हामीले बुझ्दा चाहिँ के देखिन्छ भने पूर्वको राजनीति भनेको एउटा ठुलो राजनीतिक र सांस्कृतिक र सामाजिक चेतनाको एउटा लहर आएको छ। राजनीति मात्र होइन, राजनीतिभित्र सांस्कृतिक पनि छ है, र धार्मिक कुराहरू पनि छ। धार्मिक कुराले भन्नाले अब त्यहाँको किराँत एउटा प्रदेशको एरिया, किराँत धर्मावलम्बीहरूको बाहुल्यता रहेको भन्ने एउटा धारणा छ। सांस्कृतिक रूपले भन्ने हो भने किराँत भन्ने कुरा नेपालकै एउटा सभ्यता हो, नेपालकै एउटा संस्कृति हो।
हो।
मात्र किराँतहरू त्यहाँ बसोबास गर्ने राई लिम्बूको मात्र होइन। किराँत भन्ने कुरा त एउटा नेपालको प्राचीन इतिहास हो। यदि किराँतको प्राचीन सभ्यता र नेपालको प्राचीन इतिहासलाई नै बिर्सिदिने हो भनेदेखि त नेपालको मध्यकालीनको विकास त हुँदैन, होइन? त्यसकारण त्यो इतिहासलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसो भए किराँत प्रदेश राख्दाखेरि कुनै आपत्तिको विषय थिएन भन्ने कुरा सहज ढङ्गले राजनीतिक दलहरूले यसलाई बुझिदिनु पर्थ्यो। तर राजनीतिक दलहरूले यो कुरालाई बुझेनन् अथवा उहाँहरूले यसलाई बुझ्ने प्रयासै गरेनन्, जसले गर्दा यसको राजनीतिक रूपमा र सांस्कृतिक रूपमा र धार्मिक रूपमा अहिले समस्या सिर्जना गर्ने चाहिँ राजनीतिक दलहरू हुन्, जनता चाहिँ होइनन्। यसरी हामीले बुझ्नुपर्ने जरुरी हुन्छ।
एकाथरी मानिसहरू यो सङ्घीयता प्रदेश प्रदेश खारेज गर्नुपर्छ भन्ने नारा लगाइरहेछन्। अब प्रदेशको नामाङ्करणमै यो स्तरको विवाद देखिन्छ, जनता असन्तुष्ट हुने, दलहरू आफ्ना निर्णयहरूमा अडिग हुने। कतै यो प्रदेश खारेजको ठुलो सुनामीको पृष्ठभूमि कोशीमा तयार भएको मान्न सकिन्छ सर?
त्यसो चाहिँ नहोला, किनभने प्रदेश, त्यसपछि सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार, त्यसपछि स्थानीय सरकारको जुन कल्पना हाम्रो संविधानले गरेको छ, यो विकासको प्रक्रियामा र जनभावना बुझ्नको निम्ति अत्यन्तै सान्दर्भिक र सही छ। यसमा हामीले विरोध गर्नुपर्ने म देख्दिनँ। तर यसलाई कसरी प्रयोग हामीले गर्ने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब प्रदेशमा तत्काल यस्ता कुराहरू लिङ्गरिङ नगरेर, नलम्ब्याएर तत्काल डिसिजन गर्नुपर्ने कुरा हो रे। त्यसकारण विकासको प्रक्रियामा प्रदेश स्थानीय सरकार भन्नु छिटो र छरितो रूपमा मानिसले सेवा लिने र दिने हो। तर गभर्मेन्टले, प्रदेश सरकारले त्यसलाई दुरुस्त र चुस्त रूपमा, स्फूर्त रूपमा तत्काल समस्या समाधान गर्न नसक्नु त राजनीतिक दलहरूको कमजोरी हो। त्यसले गर्दाखेरि राजनीतिक दलले आफ्नो क्यारेक्टरलाई सच्याएर लानु पर्यो र जनताप्रति छिटोभन्दा छिटो उत्तरदायित्व हुने प्रयास गर्नुपर्छ। त्यसकारण राजनीतिको कमजोरले नै प्रदेश नै अब धराशयमा छ भनेर यो चाहिँ गलत थियो कि हो प्रदेश राखिनु भन्न चाहिँ त्यो चाहिँ छिटो हुन्छ, किनभने त्यसको अभ्यास नै हामीले गर्नु सकेका छैनौँ।
यी त भन्ने कुरा भए सर, यहाँ हतारो हुन्छ। संसदले दिएको नामाङ्करण जनतालाई मन पर्दैन, जनताको आन्दोलन संसदलाई, राजनीतिक दललाई मन पर्दैन। अनि यसलाई कसरी
होइन, जनता अघि भने नि त मैले, जनता भनेको छिटोभन्दा छिटो आफ्नो निर्णय होस् भन्ने चाहने एउटा समुदाय हो। सरकार भनेको जनताको भावना अनुकूल छिटोभन्दा छिटो निर्णय गरेर उहाँलाई सम्मान गर्ने हो भन्ने कुरा हो। त्यसकारण राजनीतिक दल भनेको पार्लिमेन्ट र जनतासँग दुईटै पक्षमा त्यति नै समान रूपले उत्तरदायित्व हुनुपर्ने हो,
त्यो यहाँले सैद्धान्तिक रूपमा उठाउनु भएको सवालमा मेरो विमति होइन सर।
तर उत्तरदायित्व देखिएन। हजुर।
एउटा नामाङ्करण गर्ने कुरामा नागरिकको माग सुन्दैन संसद पनि, राजनीतिक शक्ति पनि। चारचोटि त मुख्यमन्त्री परिवर्तन गरिसक्यो 4-6 महिनामै। अनि यो प्रदेश ती नागरिकका लागि के के अर्थ रह्यो?
होइन, राजनीतिक दलले यो त क्लियर गर्नु पर्यो, किनभने राजनीतिक दल नै प्रमुख हो। राजनीतिक दल भनेको चाहिँ के भने डेमोक्रेसीमा जस्तै फटा भए पनि हामीले मान्नुपर्ने एउटा संस्था हो, इन्स्टिट्युसन्स हो। राजनीतिक दलको एउटा शक्तिशाली इन्स्टिट्युसन्सलाई हामीले नै इन्कार गऱ्यौँ भनेदेखि प्रजातन्त्र धराशायी हुन्छ। त्यसकारण राजनीति पार्टीलाई जनताले विश्वास गरेर मत जाहेर गरिसकेपछि त्यो राजनीतिक दलहरू, पार्लियामेन्टका मेम्बरहरू त जनताप्रति उत्तरदायी हुनु पर्यो नि।
त प्रजातन्त्रमा त जनताको पनि त मतको त सम्बोधन हुनुपर्छ नि।
उनीहरू त एकलौटी ढङ्गले पार्लियामेन्टतर्फ, संसदतर्फ मात्रै उनीहरू जवाबदेही भए, तर जनताप्रति उत्तरदायित्व भएको देखिएन। त्यसकारण जनताको असन्तुष्टि, प्रदेश नम्बर 1 मा किराँत अथवा लिम्बुवान अथवा खम्बुवान के राखिनुपर्छ भन्ने त्यत्रो सारा जनता उर्लिसकेपछि त आफ्ना दृष्टिकोणहरू त पार्टीहरूले त तत्काल डिसिजन गर्नु पर्यो नि। गलत भएको छ भनेदेखि सच्याएर लानु पर्यो, कसरी हुन्छ त्यसलाई सच्याउने प्रक्रियामा जानु पर्यो। तर होइन, हामीले निर्णय गरेको नै सही हो भन्यो भने त्यो त डिक्टेटर हुन्छ, जसले गर्दाखेरि अहिले पूर्वमा एउटा ठुलो सांस्कृतिक, राजनीतिक र धार्मिक द्वन्द्व सिर्जना भएको छ। यो संसदले नामाकरण नसच्याएको अवस्थामा अझ ठुलो विद्रोह भएर जान्छ। त्यो विद्रोह चाहिँ सङ्घीय सरकारले अथवा नेपालले थाम्न नसक्ने परिस्थिति सिर्जना हुन्छ भन्ने कुरो चाहिँ देखिन्छ।
यहाँ चाहिँ एउटा पढालेखाको मानिस, अगुवा, तपाईँ चाहिँ के सल्लाह दिनुहुन्थ्यो अथवा तपाईँ भएको भए के नाम राख्नुहुन्थ्यो सर कोशीको, कोशी प्रदेशको, प्रदेश 1 को?
अब मैले भन्दा पनि त्यहाँ बहस के, म चाहिँ पार्लियामेन्टको त्यहाँ मेम्बर भयो भने बहस त्यो घनघोर रूपमा बहस टेबलमा राखिनु पर्थ्यो र 2 दिन 3 दिनसम्म हरेक माननीय सांसदहरूलाई त्यहाँ बोल्नु दिनु पर्थ्यो र त्यसको निचोडबाट एउटा के डिसिजन गर्ने हो भन्नेतर्फ जानु पर्थ्यो। त्यसो भएको हुँदा त्यसो गर्दा जनताको सम्मान पनि हुने र जनताप्रति उत्तरदायित्व पनि हुन्थ्यो। अब त्यो त के भने भनिरहेछ माननीयजीहरूले पनि, तत्काल टेबल भयो, तत्काल त्यसलाई पास गरियो। त्यो कुरोलाई जनताले स्वीकार गरेनन्। कमसेकम बहस हुनुपर्ने थियो, मानिलिए हाम्रो विचारहरू भनिरहेका थियौँ, हामीले सुनाउनु पर्ने अवसर पाएनौँ भन्नु त उनीहरूको पनि त नैसर्गिक अधिकार हो, राजनीतिक अधिकार हो। त्यसकारण जे भए पनि त्यहाँ पूर्वमा जुन किसिमको प्रदेश नम्बर 1 जुन प्रदेशको नाम हुनुपर्थ्यो, त्यो भाषिक रूपमा, सांस्कृतिक रूपमा र धार्मिक रूपमा र राजनीतिक रूपमा कोशी प्रदेशको ठाउँमा किराँत प्रदेश राखिएको भए हाम्रो नेपालको सम्पूर्ण एउटा प्राचीन इतिहासको सम्मान हुन्थ्यो र प्राचीन सभ्यताको सम्मान हुन्थ्यो। त्यसले के गर्थ्यो भने समाजमा एकता पनि कायम गर्थ्यो। किनभने किराँत सभ्यता भनेको त नेपालको प्राचीन सभ्यता हो, हैन, आदिम सभ्यता हो, हैन, आदिम धर्म हो। त्यसलाई त नकार्ने भन्ने त प्रश्न उठ्दैन थियो नि त। कोशी भन्नाले एउटा पहिले मान्छे जन्म कि कोशी भन्ने प्रश्न उठ्छ नि त, होइन? हाम्रो प्राथमिकता कोशी एउटा नदीलाई होइन, मान्छेलाई भयो नि त। मान्छेलाई सम्मान गर्न प्रदेश नम्बर 1 को संसदले सकेन, त्यो नै दुर्भाग्य भयो।
यहाँले नै भन्नुभयो नागरिकको अहिलेको विद्रोह, असन्तुष्टि सङ्घीय सरकारको तागतले पनि थेग्न नसक्ने परिस्थिति सिर्जना हुन सक्छ।
हुनसक्छ। आज बन्द छ
यो स्वतःस्फूर्त हो कि कतैबाट प्रायोजित छ?
होइन, सबै राजनीतिक दलहरू छन्, प्रायोजित छँदैछन्, सबै राजनीतिक दलहरूलाई भोट चाहिएको छ, यो पनि उनीहरूले बिर्सिया छैनन्। भोलि चुनाव हुँदाखेरि सबै भोट ब्याङ्कहरू त्यही क्षेत्र हो। त्यसकारण सबैले भित्री रूपमा चाहिँ किराँत हुनुपर्थ्यो भन्ने मानसिकता चाहिँ बोकेका छन्। तर अब एक किसिमको उहाँहरूले अध्ययन नगरी कोशी निर्माण गरिदिनु भयो, अहिले उहाँहरूलाई नै अप्ठ्यारो परिस्थिति सिर्जना भएको। तर अन्तरकुन्त रूपमा हरेक त्यहाँका राजनीतिक दलहरूका शीर्षस्थ नेताहरूलाई सोध्ने हो भने किराँत प्रदेश राख्न गल्ती गरिएछ भन्ने महसुस उहाँहरूलाई भएको छ। राखिनु पर्थ्यो, हामीले अपरझट गरेछौँ भन्ने।
तर गल्ती स्वीकार गर्ने साहस पनि त देखाइराख्नु भएको छैन।
अब उहाँहरूले आफूलाई सच्याउनु पर्यो, सच्याएन भनेदेखि त अब एउटा राजनीतिले एउटा नयाँ मोड ल्याला नि त, क्षेत्रीय पार्टी सिर्जना हुनसक्छ।
विष्णु सरसँग मेरो जिज्ञासा, नेपाली समाज धार्मिक सहिष्णुता र सामाजिक एकताका लागि ख्यातिप्राप्त थियो।
हजुर।
खास गरी पछिल्ला दिनमा धरानमा जुन खालका घटनाहरू भए, कोशीमा जुन विद्रोहको हामीले अहिले चर्चा गऱ्यौँ, नेपालगञ्जमा जुन खालको साम्प्रदायिक दङ्गाका झिल्काहरू देखिए, यो सबैले के सङ्केत गर्छ?
अब नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय समाज हो। यसमा सबै धर्म र सबै संस्कृतिको सम्मान हुनुपर्छ, हामी त्यो चाहन्छौँ। र आजसम्म जुन किसिमको सद्भावपूर्ण वातावरण छ त्यसलाई कायम गरेर जानुपर्छ। र संविधानले पनि उल्लेख गरेको छ कि यो
त्यो जानुपर्छ मानियो क्या सर, तर जुन घटनाक्रमहरू देखिँदैछन् नि,
म भन्दैछु, त्यसकारण त्यसरी हुनुपर्छ। र सहिष्णु, धार्मिक सहिष्णु, सांस्कृतिक सहिष्णु, सामाजिक सहिष्णुता नितान्त जरुरी छ।
अब तपाईँले भने जस्तो अब धरानको कुरा गरौँ। धरानमा देखेको जुन सांस्कृतिक क्रान्ति भन्छन् उनीहरूले अहिले, पहिचानमा सांस्कृतिक क्रान्ति। अब र पूर्वमा धेरै मानिसहरू अहिले गाई र गोरु काटेर त्यसलाई भोजनको रूपमा प्रयोग गर्न थालेको छ। अब यो के हो भनेदेखि यो चाहिँ सांस्कृतिक क्रान्ति उनीहरूले भनेर भन्न थालेको छ। 2072 को संविधानले सबै धर्मलाई समान अधिकार दिने र धर्मनिरपेक्ष राज्य भनेपछि उहाँहरूले कसले गोरु काटेर गाई काटेर खाने नखाने उहाँहरूको आफ्नो इच्छाको कुरा होला, तर संविधानले चाहिँ धर्मनिरपेक्ष भनिसकेपछि सबैलाई स्वतन्त्र दिएको छ भन्ने कुरा पुष्टि हुन्छ। अब यहाँ परम्परागत रूपमा चाहिँ यो हिन्दू जातिहरूकोले बन्देज गरेको यो गोमांस चाहिँ खानु हुँदैन भन्ने जुन परम्परा, एक किसिमको नियम जसलाई हामी कस्टमरी ल भन्छौँ है, त्यो कानुन चाहिँ उल्लङ्घन भयो भनेर सरकारको एउटा धारणा छ। र हिन्दू समुदायहरूले गाई गोरु काटेर खायो भनेर जुन एउटा ठुलो आपत्ति छ, यो आपत्ति हुनु गर्नु एउटा उहाँहरूको धार्मिक दृष्टिकोणले हिन्दूहरूको एउटा पक्ष होला, तर संविधानले यो छुट दिइसकेको अवस्था पनि छ। र अर्को कुरा के भने पूर्वमा मात्रै होइन, अहिले देशैभरि अब जुन एन्थ्रोपोलोजिकल टर्मिनोलोजीमा भन्दा चाहिँ यहाँका आदिवासीहरू मानिस चाहिँ ले चाहिँ जुन पहिले संस्कार परम्पराबाट चाहिँ उहाँहरूले गाई अथवा गोरुको मांस खाएर आफ्नो परम्परा धर्म मान्ने जुन प्रचलन रहेछ त्यसलाई कन्टिन्युटी उहाँहरूले गर्ने प्रयास गर्नुभयो। अब यसलाई बन्देज चाहिँ कहाँ गरेको रहेछ भने 1805देखि लिएर 1910को जुन मुलुकी ऐन भयो यसले चाहिँ गाईको हत्या गर्न बन्देज निषेध गरिएको रहेछ। 1910को 1805 र 1910को संविधानले जुन निस्तेज गर्यो त्यसले चाहिँ के गर्नु खोज्या हो भनेदेखि धार्मिक रूपमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने भन्ने उहाँहरूले प्रयास गरेको हो त्यो। अब अहिले आएर चाहिँ के भनियो भनेदेखि अब धर्मनिरपेक्ष राज्य संविधानले नै स्वीकार गरेर दिइसकेपछि हरेक जातिहरूले त आफ्नो खान पाउने अधिकार त प्राप्त गरे, त्यसलाई नदिनु त अहिले त्यो धार्मिक रूपले अथवा कानुनी रूपले त असहिष्णुता देखा पर्यो। त्यसकारण आफ्नो परम्परा धर्म संस्कार अनुसार उनीहरूले प्राप्त गरेको जुन संस्कृति छ त्यसलाई प्रयोग गर्न दिनु कुनै आपत्तिको विषय होइन।
यो आदिवासी जातिहरू बीच परम्परादेखि चलिआएको परम्पराको निरन्तरता हो कि अहिले यसलाई जबरजस्ती बहसमा ल्याइएको हो कि यो अतिवाद हो त?
होइन, यो अतिवाद चाहिँ सरकारले गरेको, मैले भने नि 1805देखि जुन शाहहरूको पालादेखि र 1910देखि राणा शासनको पालामा जुन मौलिक ऐन कोड अफ कन्डक्ट बनाइयो त्यसबाट कुनै पनि मानिसहरूलाई ले गाई गोरु काटेर खान नपाउने भन्ने निस्तेज गर्नु खोज्नुको कारण चाहिँ जबरजस्ती रूपमा चाहिँ नेपालमा खाँदै आएको र त्यसलाई प्रयोग गर्दै आएको ठुलो आदिवासीहरूको समूहहरूलाई हिन्दूकरण गर्ने प्रयास गरिएको हो। त्यसो गर्दा मानिसहरूमा एउटा दबिएर बसेको पीडा चाहिँ लामो समयपछि अहिले विद्रोह रूपमा देखा पर्यो, जुन संविधानले पनि उहाँहरूलाई सपोर्ट गरेको देखिन्छ। त्यसकारण यो सांस्कृतिक विद्रोह हो र यसलाई चाहिँ राज्यले स्वाभाविक ढङ्गमा मान्नुपर्छ।
यो सांस्कृतिक विद्रोहलाई
किनभने कुनै पनि मानिसको धर्म परम्परालाई निस्तेज गरेर एउटा धर्मलाई प्राथमिकतामा राख्नु त राज्यले त्यो एउटा डिक्टेट गरेको र अराजक परिस्थिति सिर्जना गरेको देखिन्छ नि त।
तर त्यसको प्रतिकार पनि त फेरि हिन्दू भनाउनेहरूले गरे।
अब हजुरले तपाईँले बोल्दाले अब त्यो हिन्दूहरूले जुन प्रतिकार गर्दैछ त्यो त उहाँहरूले सद्भाव देखाउनु पर्यो, सद्भाव देखाउनु पर्यो। किनभने हिन्दूहरूको अस्तित्व कायम गर्नको निम्ति कुनै समुदायले खाँदै आएको, उहाँले परम्परा रीतिरिवाज मान्दै आएको परम्परालाई समाप्त गर्नु पनि त त्यो तर्कयुक्त कुरो भएन नि त। त्यसले त समाजमा सहिष्णुता पैदा गरेन, त्यसले समाजमा धार्मिक सहिष्णुता र सम्मान एकअर्काको बिचको सम्मान त देखिएन। त्यसकारण हिन्दूवादी साथीहरूले के कुरो बुझ्नु पर्यो भनेदेखि ठिक छ, उहाँको परम्परा संस्कार धर्मअनुसार खाइ पाइआएको कुरालाई कसैले खाँदैछन् भने, कसैले प्रयोग गर्दैछन् भने हाम्रो आपत्तिको विषय होइन भनेर उहाँहरूले सहिष्णुता देखाउने हो।
तर धरानमा जुन घटना देखियो, कर्फ्यू लाएर प्रदर्शन रोक्नुपर्ने अवस्था आयो।
त
यसले नजानिदो द्वन्द्वतिर दुवै समूह अगाडि बढिरहेछन् जस्तो देखाउँदैन सर?
त्यो त देख्ला, सरकारले कर्फ्यू लगाएर शान्ति सुरक्षा गर्नुपर्ने उसको दायित्वको कुरा हो, त्यो बेग्लै कुरा हो। तर एकदम साधारण हिसाबले हामी के देख्छौँ भने सबै धर्मले समान अधिकार प्राप्त गरिसकेपछि सबै धर्मले के के खान्छन्, के के खाँदैनन्, के के मान्दैनन्, त्यो हामीले स्वस्फूर्त रूपमा एकअर्काको बिचमा छोडिदिनुपर्छ। खानेले खान्छन्, खानेले नखानेले खाँदैनन्, के भयो त? त्यो धार्मिक सहिष्णुता हो नि, होइन? कसैको परम्परालाई समाप्त गरेर आफ्नो धर्मलाई चाहिँ अपमान भयो भनेर त्यसको प्रतिकार गर्नु त्यो हिन्दूवादी अतिवादी देख्न सक्छ, त्यसो गर्नु हुँदैन।
एकाथरी मान्छे त फेरि देशलाई पुनः हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर पनि जोरदार रूपमा माग गरिरहेछन् सर, अभियान चलाइरहेछन्।
सक्छ होइन, त्यो त उहाँहरूको राजनीतिक अधिकार हो, त्यसलाई उहाँहरूले दिनुपर्छ। हिन्दू राष्ट्र नै बनाउनुहुन्छ भने बनाउँदा भयो, बनाउँदिन भन्ने मानिसको आवाज पनि त छ नि त, होइन? त्यसकारण डेमोक्रेसीमा बनाउँछु भन्नेको पनि अधिकार होला, बनाउनु पाउँदैनौ यो हिन्दू राष्ट्र हुनै सक्दैन भन्ने अधिकार पनि त अर्को मानिसहरूलाई छ नि त। त्यसकारण यो अभ्यास चल्दै गर्छ, यसमा कुनै आपत्तिको विषय होइन।
समाज परिवर्तनको लामो दरमियानमा हामी अहिले पनि गाई गोरु काटेर खान पाउने नपाउने, खान हुन्छ हुँदैन, यो ठिक बेठिक भन्ने जुन चरणको बहसमा छौँ, यो हाम्रो दशा हो कि दुर्भाग्य हो?
दशा पनि नभनौँ, दुर्भाग्य पनि नभनौँ, यो सामाजिक प्रक्रिया हो। किनभने तपाईँ हामी जहिले पनि सामाजिक प्रक्रियामा नि हरेक दिन आफ्नो कार्यहरू गर्छौँ नि, त्यसकारण यो पनि सामाजिक प्रक्रिया हो। जस्तो भारतमा हेर्नुहोस् न, हिन्दूहरूले नेपालमा मात्रै होइन, हिन्दूहरूले गाई खाने प्रचलन त वेद यो संस्कृतिको विकास र हिन्दूको विकास गर्दै गर्दा पनि उनीहरूले प्रयोग खाइरहेको अवस्था देखिन्छ नि, एउटा कुरा भने। अर्को मानवशास्त्र हिसाबले के देखिन्छ भनेदेखि विकासको प्रक्रियामा जे जे मानिसले पाए त्यो त खाँदै आएको हो नि त। पछिल्लो समयमा गएर तपाईँ हामी बिचमा यो खाने त्यो नखाने, यो ठाउँमा बस्ने त्यो ठाउँमा बस्ने, यो थर त्यो जाति भनियो। तर विकासको इभोल्युसनको प्रक्रियामा त हरेक मान्छेले जे जे आफूलाई बाँच्न निम्ति खाँदै आए, पाउँदै आए, त्यो खाँदै एउटा विकासको प्रक्रियामा बढ्दै गएको अवस्था हो नि यो। त्यसकारण यो संस्कृति हो। अहिले आएर मात्रै हिन्दू साथीहरूले चाहिने एउटा वर्गले अथवा धर्मले इन्डियामा पनि नेपालमा पनि भन्ने एउटा प्रयास गरिएको। तर के हो भनेदेखि एउटा ठुलो के अरे मैले तत्काल विषय मार्भिन ह्यारिस भन्ने एउटा ठुला विद्वान हुन्। भारतमा हिन्दूहरूले किन गाई खाँदैनन् भन्ने कुराको उहाँको एउटा ठुलो रिसर्च छ। उहाँले के भन्नुभयो भने र उहाँकोले के देख्नुभयो भनेदेखि संस्कृतिले मानिसको आवश्यकता जन्माउँदो रहेछ र आवश्यकताले फेरि त्यो पूर्ति गर्नु निम्ति संस्कृतिको विकास हुँदो रहेछ। भारतमा किन हिन्दूहरूले गाई गोरु खाएनन् भन्दा त्यति बेला ट्रकको विकासै भएको थिएन, जमिनको जोत्नु पर्यो, ठुल्ठुलो ट्रकको कामहरू गर्नु पर्यो। त्यति बेला सिमेन्टको विकास भएको थिएन, घर लिप्नु पर्यो, गोबरमा युरिन हुन्छ, एसिड हुन्छ, त्यसले एक दुई दिनसम्म झिँगा किरा फटेङ्गाहरू बस्दैन, त्यसले प्रयोग गर्यो। टिम्बरको समस्या भयो, दाउरा भात पकाएर खानुको समस्या भयो, उनीहरूले गोबर भित्तामा टालेर सुकाएर भात पकाए। र उसले के रिसर्च गर्यो भनेदेखि भारतमा गाई नखानु र गाईको संरक्षण गर्नु भनेको यो आधारभूत आवश्यकता पूर्ति गर्नुको निम्ति मानिसले नभए गाई खाएर समाप्त गर्ने भए, गोरु त नजन्मिने भयो, बारीमा कसले जोत्दिने, खेत कसले जोत्दिने, घर कसरी लिप्ने, भात कसले पकाउने भन्ने एउटा आधारभूत आवश्यकताले गर्दा पनि गाईलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा सामान्य मान्यताबाट विकास भएर पछिल्लो समयमा आएर एउटा राजनीतिक पृष्ठभूमिले त्यो कुरालाई पछि बोकिसकेपछि मात्र भारतमा हिन्दूहरूले गाईलाई संरक्षण गर्ने प्रयास गरे हो। होइन भने त्योभन्दा अगाडि पनि 1938को दशकसम्म पनि धेरै भएको छैन, हिन्दूहरूले पनि भारतमा त गाई काटेर खाइरहेको अवस्था हो नि त। त्यसकारण हामी के हेर्छौँ, त्यही हिन्दूको एउटा फ्लेभर नेपालमा आइसकेपछि 304 वर्ष 400 वर्षको अवस्थामा नेपालमा पनि हिन्दू धर्म प्रवेश गरिसकेपछि त्यसलाई गाईलाई पनि संरक्षण गर्ने पक्षमा शाहहरू गए, राणा पिरियडमा आए, यो प्रक्रिया हुँदै आयो। त्यसकारण यसलाई सहज ढङ्गले हामीले लिनुपर्छ। खानेले खाँदै गर्छ, नखानेले खाँदैनन् भन्ने सोच दृष्टिकोण बनाउनु पर्यो। त्यसो भयो भने यो देशमै सहिष्णु र धार्मिक रूपले सफल देश बन्न सक्छ। होइन एउटा गाईको निहुमा उसले खानै हुँदैन, उसलाई दिनै हुँदैन भन्ने एउटा डिक्टेट गर्न प्रयास गरियो, सरकारले पनि त्यही कुरालाई प्रोटेक्सन गर्न कोसिस गर्यो भने त्यो डेमोक्रेसी र त्यो समाजवाद हुन्छ भन्ने कुरामा चाहिँ बिल्कुल सकिँदैन।
तर घटनाक्रमहरूले त मैदानमा देखिएका घटनाक्रमहरू हेर्दा त यसलाई न्यु बनाएर यसैमा अलिकति धार्मिक आन्दोलनको खेती गर्न खोजिएको त देखिन्छ नि त।
हुनसक्छ। राजनीतिक दलहरूले सही कुरा उठाउनु, राजनीतिक दलहरूले त्यो कुरालाई प्रयोग गरेर आफ्नो धार्मिक मेजोरिटीहरू निर्माण गर्न सक्छन्। यसमा जनताले विचार पुर्याउने पक्ष हो। जस्तो भारतमा पनि बीजेपीले त हिन्दूको एउटा नारा दिएर नै चुनाव जितेर अवस्था आएको छ होइन। अहिले मोदीको सरकार हिन्दू कट्टरपन्थी हिन्दूको नारा दिएर सरकार गठन भएको सरकार त भनिरहेछ नि। त्यसको फ्लेम, त्यसको एउटा ज्वाला नेपालमा पनि नेपालको हिन्दू समाजमा देखा पर्न सक्छ र त्यही कुरालाई राजनीतिक दलहरूले समातेर हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर त्यसको एउटा फ्लेभर लिएर, एउटा शक्ति, एउटा त्यसको भावना, त्यसको आवाज लिएर जनतालाई प्रयोग गर्न सक्छ।
धर्ममा
तर त्यसो गरियो भनेदेखि चाहिँ देशमा दुर्भाग्य हुन्छ। जब धार्मिक रूपमा राजनीति गर्न थालिन्छ त्यसपछि ठुलो विद्रोह हुन्छ, त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। किनभने संसारमा सबभन्दा ठुलो युद्ध धर्मदेखि नै भएको हामी देख्छौँ नि।
केही दिन कर्फ्यू लगाएरै परिस्थिति नियन्त्रणमा लिनु पर्यो। नेपालगञ्जमा पनि मुस्लिम हिन्दू बीचको तनाव त्यहाँ पनि देखियो। त्यो के को झिल्को हो सर?
त्यही हो, राजनीतिक रूपमा चाहिँ मानिसले धर्मलाई प्रयोग गर्ने कोसिस गरिरहेको छ त्यहाँ र कट्टरपन्थी धार्मिक समूहहरूले हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँहरूको ठुलो आवाज छ। त्यो आवाजलाई फेरि अन्तर्राष्ट्रिय शक्तिहरूले पनि सहयोग गरेको हुनसक्छ। जस्तो अमेरिकाले त विदेश मन्त्रीले त स्पिचै दिएको छ आजभन्दा 2 महिना अगाडि, भारतीय हिन्दूहरूले नेपालको हिन्दूहरूलाई उचाल्यो र नेपालको हिन्दूलाई चाहिँ हिन्दू राष्ट्र बनाउने प्रयास गरिरहेछ भनेर त अमेरिकाको विदेश मन्त्रीले आफ्नो स्पिचै दियो। त्यसले त्यस विषयमा भारतले अहिलेसम्म खण्डन गरेको अवस्था पनि देखिँदैन। यदि त्यस्तो हो भने नेपालको राजनीतिक दलहरूले समयमा बुद्धि पुर्याउनुपर्छ कि नेपाल सानो देश छ, बहुधार्मिक, बहुसांस्कृतिक र बहुसामाजिक छ र हरेक जाति र धर्मलाई समान अधिकार दिनुपर्छ भन्ने चाहिँ हाम्रो राजनीतिक दलहरूले संविधान मात्रै लेखेर भएन, व्यवहारमा उतार्नु पर्यो। होइन एउटा हिन्दू समूहलाई बोकेर अथवा कुनै एउटा अर्को समूहलाई बोकेर राजनीति गर्ने हो भनेदेखि धार्मिक विद्रोह हुन्छ देशमा, त्यो ज्यादै खतरा हुन्छ।
धार्मिक विद्रोह हुन्छ, त्यो खतरा हुन्छ, यहाँको ब्रह्मले त्यही देख्छ।
त्यही देख्छ, किनभने
भूधरातले यथार्थले त्यो विद्रोहतिर उन्मुख समाज देखाउँछ होइन त?
त्यो देखाउँछ, किनभने राजनीतिक दलले त यस्ता विषयमा त बोल्नु पर्यो नि। त्यो के अरे प्रहरीलाई अगाडि उभ्याएर कर्फ्यू लगाएर मात्रै हुने होइन नि त।
होइन, घरेलु रूपमा, हजुर, घरेलु रूपमा हेर्दा पनि हिन्दू राष्ट्र चाहियो भन्ने दलै छ।
देशमा छ छ छ छ
यहाँले भन्नुभयो भारतीयहरू नेपालमा लगानी गरिरहेका छन्, अमेरिकीहरू प्रतिवेदन दिइरहेका छन्, त्यो भारतले खण्डन गर्दैन र एक कान दुई कान मैदान छ, नेपाललाई हिन्दू राष्ट्र बनाउन भारत अग्रसर छ।
दिइरहेछन्, भारतले खण्डन गरेका छैन, गर्दैन।
यसले त हामी अप्ठ्यारो बाटोमा हिँड्दैछौँ, यसको समाधान के त?
यसको समाधान के भने राजनीतिक दल नै जवाबदेही हुनुपर्छ। तपाईँ हामी त सर्वसाधारण मान्छे के चाहन्छौँ भने सबै मान्छेले, सबै धर्मले, सबै जातले, सबै मानिसले सम्मान बाँच्न पाउनुपर्छ भन्ने हो नि। वास्तवमा देश हाम्रो सुन्दर पनि छ होइन। एउटा समाजमा हामी बस्छौँ त हरेक थरीका जात जातिहरूमै देख्छौँ, साथीभाइ, हाम्रा मित्रहरू, आफन्तहरू, वैवाहिक सम्बन्ध स्थापित भएको छ, हरेक धर्म परम्पराहरू छ, हामी सम्मान गर्छौँ, जान्छौँ, खान्छौँ, हामी बोलाउँछौँ। यति राम्रो देशलाई त राजनीतिक दलले बुझ्नु पर्यो नि। एउटा पक्षलाई, एउटा धर्मलाई, एउटा हिन्दू धर्मलाई मात्रै बोकेर राजनीति गरियो भनेदेखि त त्यसले त अर्कोको अस्तित्वलाई अस्वीकार गर्नु भने हो नि त।
अर्काको अस्तित्व अस्वीकार गर्नु भनेको त्यहाँ स्वाभाविक ढङ्गले विद्रोह हुन्छ भन्ने हो नि त। त्यस्तो किसिमको एउटा लामो विश्लेषण गरेर हिँड्नुपर्ने राजनीतिक दलहरूले छोटो यात्रामा हिँड्ने प्रयास गरिरहेछ, त्यो दुर्भाग्य हो। उहाँहरूको क्षणिक लाभको निम्ति धार्मिक संस्थाहरू खोलेर राजनीति गर्नु फाइदा होला, तर लामो समयको निम्ति देशलाई फाइदा चाहिँ हुन सक्दैन। हामीले देखेको छौँ संसारमा जति पनि युद्ध भयो धर्मकै युद्ध भयो। अहिले इजरायल र प्यालेस्टाइनको युद्ध पनि धार्मिक युद्ध नै हो, हैन? हमासहरूलाई अरबियन मुलुकहरूले उचालिरहेछ, उनीहरूको अस्तित्वको सवाल उठ्यो, हैन? प्यालेस्टाइनहरू आफै पनि मुस्लिमहरू, उनीहरूलाई एउटा टेरिटोरीको अस्तित्वको देशको हराइरहेको अवस्थामा उनीहरूलाई खोजीको अवस्था रह्यो, बाँच्नुपर्ने, टेक्नुपर्ने, सुत्नुपर्ने ठाउँ चाहियो, हैन? अर्कोतर्फ क्रिस्चियन युनिटीहरूको ठुलो युरोपियन युनिटीहरूले चाहिँ ब्याकअप गरिरहेछ इजरायल। धार्मिक युद्ध हो नि त्यो त।
नेपालमा त क्रिस्चियनहरू पनि व्यापक रूपमा बढेका छन् भनिन्छ,
त्यसले राम्रो कुरो ल्याउँदैन। क्रिस्चियन नीति बढेको त म देख्दिनँ, तर हिन्दूको कारणले क्रिस्चियनिटी बढेको चाहिँ हो भन्ने कुरो चाहिँ म चाहिँ भन्न सक्छु।
कसरी सर?
किनभने हिन्दू धर्मले धेरै असहिष्णु विशेषताहरू समाजमा देखायो, जसले गर्दाखेरि धेरै मानिसहरू अपमान भए, अपमानित महसुस गरे।
अपमानित महसुस गरे।
धर्मले त सहिष्णु देखाउनु पर्ने हो नि, हैन? तपाईँ र मेरो बिच धर्म फरक भए पनि तपाईँ र मेरो धर्ममा त सहिष्णु प्रदर्शन गर्नु पर्यो नि। मेरो धर्मले तपाईँलाई अपमान गरे, तपाईँको धर्मले मलाई अपमान गरे भने त मैले अथवा तपाईँले अर्को थर्ड बाटो त लिने प्रयास गर्नु पर्यो नि। जहाँ आफूलाई बाँच्न र आफ्नो अस्तित्व कायम हुन्छ त्यहाँ जानु पर्यो नि त। त्यसकारण नेपालमा क्रिश्चियन धर्म बढी बढ्यो भन्नुको तात्पर्य चाहिँ हिन्दू धर्मले देखाएको असहिष्णुत्वको कारणले बढेको हो,
भनेको हिन्दू धर्मवादी भन्नेहरू बढी अतिवादी भए यहाँको
अतिवादी भए। अहिले पनि हेर्नुहोस्, काठमाडौँमा एउटा दलित, यो दलित भन्ने शब्द फेरि मलाई बोल्नु मन लाग्दैन। यो के हो भने भारतमा 1950मा संविधान निर्माण लेख्दै गर्दा डाक्टर अम्बेडकरले एउटा आन्दोलन गर्नमा प्रयोग गरेको शब्द हो दलित। हिन्दूले अत्यन्तै यो दल्यो, अब यो दलिएर कति बस्ने, त्यसकारण एकचोटि आन्दोलनमा आऊ भनेर अम्बेडकरले एउटा आह्वान गर्दा एउटा जुलुसले निकालेको आवाज हो दलित, जात होइन। तर नेपालमा चाहिँ दुर्भाग्य मलाई चाहिँ लाग्छ 2072 को संविधानले दलित भनेर मानिसलाई चाहिँ नि एउटा ट्यागै लगाइदियो। दलित भन्ने एउटा आन्दोलनको शब्द थियो, त्यो शब्दलाई बुझेर यो संविधानमा लेख्नु पर्थ्यो हाम्रो 2072 सालको संविधानमा भन्ने मलाई चाहिँ लाग्छ। होला कति दलित साथीहरूलाई दलितै लेख्दा फाइदा भयो होला, तर यो कालान्तरसम्ममा दलित भन्ने शब्दले सधैँभरि दलिएर राखिरहने अवस्था रह्यो। सम्पन्न बौद्धिक हरेक दृष्टिकोणले सम्पन्न हुँदा पनि उहाँहरूको त दलित भन्ने ट्यागबाट त उहाँहरू मुक्ति पाउनु भएन। त्यसकारण यो 2072 को संविधानमा दलित लेख्नु जरुरी थिएन भन्ने मलाई लागेको। र भारतमा डाक्टर अम्बेडकरले पनि भारतको संविधान 50 को संविधानमा दलित भन्ने शब्द लेखिएन। अति दुःख पाएका मानिसहरूले होइन यसलाई बरु अनुसूची गर्नुपर्छ, सेड्युल क्लास गर्नुपर्छ भनेर त्यहाँ सेड्युल कास्ट भनिन्छ, यहाँ हाम्रोमा चाहिँ दलित भनेर शब्द कोट गरियो। अहिले पनि दलित मानिसहरूले काठमाडौँमा डेरा पाउँदैनन्। म कामी, म सार्की, म के अरे भनेर कसैले पनि काठमाडौँको सहरमा अहिले पनि डेरा माग्ने अवस्था छैन, पाउँदैन। भनेपछि त त्यो हिन्दू अतिवादी होइन र? अनि उसले त्यो हिन्दू अतिवादीभित्र कसरी बस्ने त भन्दा उसले
विकल्प खोज्छ।
विकल्प खोज्छ। त्यही कारण मान्छे क्रिस्चियनीमा गयो।
संविधानकै कुरा गर्दा सर,
अहिले पनि मन्दिरमा पस्न नपाउने, अहिले पनि पानी छुएकोमा हेर्नु सुदूरपश्चिममा 15-10 दिन मात्रै भयो, कुवा बेग्ला बेग्लै छ। त्यहाँको हाई क्लास सो कल्ड तथाकथित माथिल्लो जातिले तथाकथित तल्लो जातिलाई पानीको जहिले पनि झगडा भएको हुँदा उनीहरूको खाने पानी धारा नै फरक छ। अनि यस्तै हेर्नुहोस् न, हिन्दू धर्म यदि पवित्र नै धर्म थियो भने त्यो किसिमको मानवीय असभ्य व्यवहार गर्न उपयुक्त थियो त
त्यो संविधानमै नेपाल धर्मनिरपेक्ष राष्ट्र भएपछि त अनि यी निरपेक्षतावादीहरूले यसलाई त निमिट्यान्न पार्न सक्नु पर्थ्यो नि त, उनीहरू पनि त चुके नि त, संविधानमा लेखेर मात्रै त भएन।
भन्ने मलाई मेरो चाहिँ तर्क हो। पर्थ्यो, भएन। त्यही भएर राजनीतिक दलका प्रमुख मानिसहरू पनि जो जो आफ्नो धर्ममा छन् अथवा हिन्दूवादीहरू छन्, उहाँहरूले त्यो हिन्दूवादी विशेषता आफूबाट पखाल्न चाहँदैनन्, त्यसको अस्तित्व आफू पनि लिन चाहन्छन्। होइन भने हेर्नुहोस् न, कुन चाहिँ दलितले मलाई अपमान भयो भनेर उजुर गर्नु जाँदाखेरि उसले न्याय पायो भनेर त हामीले कहिले पनि सुनेका छैनौँ। मिलेर आऊ समाजमा, होइन, तिम्रो उजुर चाहिँ प्रहरी कार्यालयमा चाहिँ उजुर हुनु सक्दैन, सिडिओ कार्यालयमा तिम्रो प्रमाण दर्ता हुन सक्दैन, पहिले मिलेर आऊ भन्ने परम्परा त हामीले देखिरहेछौँ नि। यसले के गर्छ भने त्यो मानिस त जहिले पनि पीडामा पीडामा बसिरहने भयो नि त। त्यसले गर्दा हिन्दू परम्परावादी साथीहरूले संस्कार जुन मानिरहनु भएको छ, उहाँहरूले दलितहरूमाथि अन्य जातिहरूमाथि सहिष्णु देखाउनु पर्यो। यदि सहिष्णुता उहाँहरूले देखाउनु सक्नुहुन्न त सबै मान्छे क्रिस्चियन हुन्छ नेपालमा, हेर्नुहोस्
सबै नेपाली क्रिस्चियन हुन्छ त्यो, किनभने हिन्दूहरूको अतिवादको कारणले।
हुन्छन्, हुन्छन्। यो कुनै कसैले बनाउनै पर्दैन, कसैले बनाउनै पर्दैन, स्वाभाविक हो नि, मान्छेले आफ्नो एक्जिस्टेन्सको निम्ति अर्को विकल्प खोज्छ नि त।
जाँदा जाँदै विष्णु सर, नेपाली समाजलाई आशाका उज्यालो सम्भावनाका केही सन्देश छोटोमा।
अघि पनि मैले भने जिस्टमा भन्नुपर्दा यो बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय हाम्रो यति सुन्दर देश छ, यसलाई तपाईँ हामी जस्ता युवाहरूले सहिष्णु व्यवहार गरेर देखाउनुपर्छ। र हामीले जहाँ जहाँ भन्ने हो हामीले यही कुरा भन्नुपर्छ कि एक अर्कालाई हामीले सम्मान गरौँ, सहिष्णु बनाउँ। त्योभन्दा ठुलो सभ्यता र सभ्य मानव समाज हुनै सक्दैन, जुन हामीले नेपालले देखाउनुपर्छ।
हस्, यहाँको अमूल्य विचार अनि समयका लागि आभारी छौँ विष्णु सर।
धन्यवाद, तपाईँले बोलाएर दुई चार कुरा बोल्ने अवसर दिनुभयो। तपाईँको टेलिभिजन र तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु राई, जो समाजशास्त्री हुनुहुन्छ। उहाँले नेपाली समाजको अहिलेको पछिल्लो अवस्था, खास गरी धार्मिक साम्प्रदायिकता जुन बढ्न खोजिरहेको छ, सामाजिक रूपमा जुन विद्रोहहरू हुन खोजिरहेका छन्, तिनका कारक र कारण लगायतका विषयमा उहाँले आफ्ना विचारहरू राख्नुभएको छ। हाम्रा प्राध्यापक डाक्टर विष्णु राई सरका कुरा यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।